हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई है। र आज चाहिँ म तल बालुवाबास आएको थिएँ है, र आज चाहिँ भिडियो नबनाउनु पर्यो भनेर सोचेको थिएँ हो। तर ठिक्कै यहाँ भाइहरू चाहिँ स्विमिङ खेल्नु र यसो वनभात खेल्नु चाहिँ आएको रहेछ भाइहरू है। र यहाँ भाइको नाम भनिदेऊ।
सदीप गुरुङ।
सदीप गुरुङ हाम्रो उदामटारको हुनुहुन्छ भाइ है। अनि भन्नुपर्दा चाहिँ नबनाउनु पऱ्यो भनिरहेको थिएँ नि त, किन भनेर भन्दाखेरि चाहिँ ए अब के बनाउने होइन भनेर चाहिँ कन्टिन्यू बालुवाबास हुन्छ भनेर है। तर माथिबाट चाहिँ मैले खिचिनँ है, र म यहाँ तल एकचोटि खोलामा आउँदैछु हो, खोलामा देखाउँछु ल तपाईँहरूलाई ल। ल हेर्नुहोस् है, यहाँ खोला आइसक्यो है। कतापट्टि छ केटाहरू? हेर्नुहोस् है, जाँदैछु है म ओह्रालै। यहाँ भेटेँ हामीले भाइहरूलाई। बाटो चाहिँ यस्तो छ कि यहाँ खानाहरू बनाउँदै रहेछ है। है के हो अन्त पाडे पाडे। ल यहाँ भाइहरूले चाहिँ खानाहरू बनाउँदै रहेछ है। यहाँ भाइहरू चाहिँ लु यहाँ स्विमिङहरू दामी जग्गा रहेछ त यहाँ तल त, दामी रहेछ त यहाँ त। आऊ आउँछ अहिले। ल हेर्नुहोस् है, यस्तो रहेछ है जग्गा चाहिँ दामी, खोला चाहिँ दामी रहेछ। ल यी केटाहरूले पाडै लिएर आएको रहेछ है, रमाइलो गर्नुको लागि आउनु भएको छ केटाहरू है भाइहरू। ल हेर्नुहोस् है, यसको चाहिँ वाचिप्पा
यसको वाचिप्पा होइन, झोल।
झोल ठिकै छ, ठिकै छ, ठिकै छ।
वाचिप्पा यहाँ हुँदैछ।
वाचिप्पाको लागि तिते नहाल्ने तिते अन्त है दामी हो नि।
के के हाल्नुपर्छ?
ल हेर्नुहोस् है,
तल खटिने खटिने त।
यहाँ केटाहरूले ऊ हेर्नुहोस् है, यहीँ भाइहरूले खाना बनाउँदैछ है। अनि यहाँ चाहिँ हामीले के गर्ने भनेर भन्दा चाहिँ दुवाली थुन्ने हामी चाहिँ। ल दुवाली, ल त हेर्नुहोस् है, दामी खोला बालुवाबास पुलदेखि चाहिँ निकै तल। अनि यहाँ चाहिँ दुवाली थुन्ने भनेर भन्नुहुँदैछ है। र हेरौँ के कस्तो हुन्छ। म त फर्स्ट टाइम है, यो चाहिँ फर्स्ट टाइम मैले देखेको पनि छुइनँ कसरी के गर्छ है। र मैले चाहिँ फर्स्ट टाइम यहाँ दुवाली त्यसरी थुन्दा रहेछ भनेर चाहिँ अब है थाहा भयो नि त। बार्नु पर्दो रहेछ, ढुङ्गाले बार्नु पर्दो रहेछ। अनि पाल लगाउनु पर्दो रहेछ, भाइहरूले पाल ल्याएको छ है। यो पालले चाहिँ पानी यता कटाउने अरे नि त, यता काटेपछि चाहिँ यो पानी चाहिँ यता जान्छ। अनि यहाँ चाहिँ माछा खोज्ने अरे हौ यहाँ चाहिँ। र अब मलाई त फर्स्ट टाइम हालेको, मलाई त त्यस्तो उयो थाहा पनि छैन है। हाम्रो भाइले ल्याइसके है, आइसक्यो पाल। अनि अब यो पालले चाहिँ यहाँ दुवाली थुन्ने भन्दैछ है। र खोला पनि दामी भइरहेछ। आज घामले पनि निकै डरायो, आङहरू उ त्यसरी गर्नुपर्छ नि त घोपेर, त्यसले गर्दाखेरि चाहिँ यहाँ माथि चाहिँ खाना पाक्दैछ। अनि यहाँ भाइले यहाँ माथि हेर्नुहोस् ढुङ्गामा बसेर, ए यहाँ बल्छी खेल्दैछ भाइ। दामी हुने रहेछ आज चाहिँ, आज चाहिँ दामी हुने रहेछ। यहाँ चाहिँ हाम्रो भानिसले ढुङ्गाहरू बटुल्दैछ है दुवाली बुचाउनुको लागि। अनि यहाँ भाइले पनि धमाधम काम चलिरहेछ है खोलामा। यहीँ भानिसले। अनि यहाँ पनि हाम्रो भाइहरूले दुवाली बुचाउने काम गरिरहेको छ है। हेर्नुहोस्, अहिले अघि पानी पुरा थियो, अहिले अलिक कम्ती भयो यो पाटा चाहिँ। यो पानीलाई चाहिँ उता फर्काउने। ल अब हेर्नुहोस् है, ल भाइहरूले अब चाहिँ पाल लगाउने काम गरिँदैछ है। ल त्यस्तो हुँदो रहेछ नि त, फुच्चाउने काम गर्दैछ अब ढुङ्गा लगाएर मुनिबाट। निकै कम्ती भयो नि हेर्नु, अहिले कस्तो बग्दै थियो हो, खोला निकै सानो भयो है, घटिहाल्यो नि। ल घट्यो अब खोला, के भयो? ल हेर्नु, यसरी गर्नु पर्दो रहेछ है, दुवाली फर्काउँदा चाहिँ यस्तो गर्नु पर्दो रहेछ। त्यहाँ भुँडी फुट्यो, अब म जाला जस्तो भयो त्यहाँ अलिकति सघाउनुको लागि। ल साथीभाइहरू अहिले एकछिनमा भेट्छु है ल म। ल यहाँ ऊ हाम्रो भानिज बगाउनेमा खेल्दैछ, त्यस्तोमा मजा आउँछ खेल्नु चाहिँ। हेर्नुहोस् है, ए हेर्नु है खोला गरम पुरा छ यहाँ त। ल यहाँ भाइहरूले वाचिप्पा खाँदैछ है,
केही सामान नभएर
वाचिप्पा। अनि यहाँ अब चाहिँ चिकन पाडे। ल यहाँ तिन भाइले कसले खाइदिँदैछ सेट्टी सेट ल मऱ्यो। म त टोपी फुस्किँदै खाएको तिमी चाहिँ।
खाना कति भएको थियो?
ल त यी यहाँ चाहिँ खोलामा चाहिँ दामी हुँदो रहेछ है काम चाहिँ, केस कटिङ। यहाँ भानिजले चाहिँ यहाँ भाइको केस काटिदिँदैछ है,
भ्लगमा चाहिँ हेर्नुपर्छ
हाल्नुपर्छ नि हाल्नुपर्छ। ल हेर्नु है खोलामै है।
डन भएर जानु न घर जानु।
मैले भात चाहिँ घटाइदिन्छु है, बाँडेको है। तपाईँहरूलाई सानो सेयर गर्छु। हामी चाहिँ बालुवाबास खोलामा आइरहेको छौँ र हामी सिङताम गोदामटारको है साथीभाइसँग सबैसँग इन्जोय गर्दै हेर्नुहोस्। वाचिप्पा हामीले खाँदैछौँ र तपाईँहरूलाई लाइक गर्नुहोस्। हेर्नुहोस्, यसो खाना चाहिँ यसो खानु पर्दो रहेछ।
दामी भाइले पनि खाऊ अन्त यी ठिकै छ, दामी छ। हो लु त बोलाउँदा एकपल्ट लु त हौ,
ठिकै छ, आज खोला आयौँ हो, राम्रै भयो। मजा आउँदैछ। ऊ एमएसले खानापिना पकाउँदैछ, मजै आयो।
मजा आयो है।
यी वाचिप्पा खाएर हात पनि यस्तो छ है।
चाट न अन्त हात त अन्त।
अब ठुलो हो बिर्गेन्दाली भन्ने होइन, साट्ने हो।
ल यहाँ चाहिँ मसला बनिँदैछ चिकनको है। यहाँ मसला भाइले बनाउँदैछ। अहिले चाहिँ शीतल भाइ, घाम छैन अहिले चाहिँ। ल यी कटिङ हुँदैछ। बाफ्रे दामी दामी दामी।
सेडी छ है,
यहाँ हेर्नुहोस् है साथीभाइहरू, यी
सेडी छ है,
आम्मामामामा। ल यहाँ भानी चाहिँ दामी काटिदिएछ है। दुईपट्टि त्यस्तै,
दुईपट्टि नि हौ।
दुईपट्टि है। हेर्नुहोस् है कलाहरू, कलाहरू हेर्नुहोस् है कलाहरू
होइन, ह्यान्डसम भयो कि भएन म?
दामी भयो नि अन्त। यता फर्क त, दुईपट्टि देखाउ न अन्त।
ह्यान्डसम ह्यान्डसम भयो नि अहिले त,
ब्याकमा खै, ब्याकमा, ब्याकमा। अरे बाफ्रे के हो अन्त, सेट्टी छ त।
ह्यान्डसम भयो नि है।
ह्यान्डसम भयो नि अन्त, भर्खरको जस्तो देखेँ नि अन्त।
अघि त अलिक बुढो बुढो भएर थियो त।
अँ
जनालाई हामी चाहिँ हेर्नुहोस् बालाबास खोलामा आइरहेछौँ र बालाबास सागहरू पनि हेऱ्यौँ है। अझ सरलाई चाहिँ एकदमै मेरोबाट धन्यवाद तपाईँहरूलाई, नमस्ते है, नमस्ते।
हेयर कटिङको बारेमा भनिदेऊ न अन्त।
र मेरो भाइ गाउँको भानिज है अशेष राई है, उसलाई पनि म एकदमै नमस्ते। र पनि उसले चाहिँ हेयर कटिङ चाहिँ राम्रो गर्छ र दुईजनाको काट्दै हाम्रो कपाल होइन, मैले पनि यस्तो हिँडाइदिएको छु होइन, यस्तो हिँडाइदिएको छु होइन, कपालहरू यस्तो हिँडाइदिइरहेको छ होइन।
ए खै घुम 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 अन्त। यी यति दामी
र अहिले चाहिँ हामी पिकनिक गर्न आइरहेको छौँ र पिकनिक पनि गर्दैछौँ र हाम्रो खानापिना पनि हुँदैछ र इन्टरटेनमेन्ट पनि पाकिसक्यो मोटामोटी।
पाक्दैछ,
अब चाहिँ हामी खाने र इन्टरटेनमेन्ट पनि गर्दैछौँ र सागोदेखि अलिक तल गएको छौँ हामी चाहिँ आइरहेको छौँ है। माछा मार्न गएको यहाँ छापिरहेको छौँ र एक दुईवटा माछा परेको पनि छ होला सायद। तपाईँहरूलाई पायो भने चाहिँ तपाईँहरूलाई माछा चाहिँ एक दुईवटा चाहिँ ल्याइदिन्छ यत्रो यत्रो भए पनि है।
देखाउने
र एकछिनमा जाने र तपाईँहरूलाई सबैजनालाई हामीले भिडियो सेयर गरिदिनुहुन्छ भने म तपाईँहरूलाई नमस्ते।
मानिसले बिचरा भाँडा मोल्दै रहेछ है। र के भन्नु अब साथीभाइहरू चाहिँ ऊ बाटो लाग्न थाल्यो है बिचरा। यहाँ भानिजले यहाँ अरू केटाहरू चाहिँ खानु मात्रै हो। त्यो बिचरा भानिजलाई पो लास्टमा दुःख पाएछ, दुःख पायो भानिजले, दुःख पायो बिचराले। के हो अन्त एक भाइ हेर ल त फेरि पनि म यहाँ तल भाइहरूलाई पानी लिएर आइदिएको थिएँ है। र मैले पानी दिइहालेँ र अलिकति पानीको राम्रो व्यवस्था नमिल्दाखेरि चाहिँ अलिकति अब खानु त चाहियो त पानी, त्यसले गर्दा चाहिँ मैले पानी लिएर आइदिएको भाइहरूलाई। ल त अब भिडियो यतिमै राख्छु होला है। र हामीले माछाहरू पनि पक्रेन है, किनभने भएन, सकेन, जानेन क्या त। दुवाली थुनु भनेको दुवाली पनि थुनु सकेन, पानी उतै बेसी गइदियो। अन्त त्यसले गर्दाखेरि चाहिँ भएन ल, सक्सेस भएन है आजको माछा पक्रिने। माछा पक्रिने सक्सेस भएन नि है, सक्सेस भएन नि हौ। रड्डी भयो नि, रड्डी भयो रड्डी। ल त अँ त्यसले गर्दा त है यहाँ भाइहरू हो त है। ल यहाँ हाम्रो पिकनिक पार्टी आजको है। र एक भाइ चाहिँ ऊ यहाँ बात मार्दैछ फोनमा। र यहाँ हाम्रो भाइहरू।
फोटो आइज न यहाँ, फोटो खिच्नुपर्छ एउटा, आइज न।
ल त अब चाहिँ लामो हुन्छ होला है भिडियो, र यतिमै राख्छु है। सबैले बाबाई लु बाबाई गरिदियो, सब्सक्राइब लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला है। ल त।